पछाडिको दृश्य हामी जुन देखाइरहेका छौँ, यो दृश्य हेरिसकेपछि तपाईँलाई लाग्न सक्छ यो के को दृश्य हो। यो किराँत जातिहरूले प्रत्येक वर्ष मनाउने उभौली पर्व हो। प्रत्येक वर्ष किराँत जातिहरूले यसरी नै भव्यताका साथ मनाउने गर्छन्। यसै क्रममा अहिले हामी आइरहेका छौँ धरान उपमहानगरपालिकामा। सांस्कृतिक पर्व हामीले देखिरहेका छौँ, निकै मनमोहक छ, हेरिहेरौँ लाग्नेछ। यो किराँत जातिहरूको आज उभौली पर्वको अवसरमा हो।
जी हजुर हो,
यो प्रत्येक वर्ष हुन्छ।
प्रत्येक वर्ष हुन्छ।
कति बजेदेखि
अनि उधौली पनि हुन्छ हाम्रो बिचमा होइन, तर यसरी धुमधामसँगले चाहिँ मनाइँदैन। अहिले यो उभौली वैशाखी पूर्णिमादेखि चाहिँ हाम्रो सुरु हुन्छ, अनि यो चाहिँ उभौली पर्वमा मनाइन्छ।
कति बजेदेखि सुरु गर्नुभएको बिहान?
यो हाम्रो बिहान लगभग 11-12 बजीदेखि सुरु हुन्छ। अनि यो चाहिँ आज मात्रै होइन, अस्ति जे होस् 3 गतेदेखि सुरु भएको हो, अब 14 गतेसम्म अझै हुन्छ।
दर्शकबिन, किराँत जातिले जुन मान्यता अनुसार आफ्नो संस्कृतिको, आफ्नो परम्पराको रक्षा गरिरहेका छन्, यसले के जनाउँछ भने प्रत्येक जातिले यसरी नै आफ्नो कला र संस्कृतिको संरक्षण गर्न सक्यो भने कला र संस्कृतिमा भरिपूर्ण देश, हाम्रो कला र संस्कृति कहिले पनि लोप हुन थिएन भन्ने ज्वलन्त उदाहरण देखाएको छ। यो चोलीमा चिटिक्क सजिनु भएको छ, किन?
हाम्रो यो संस्कार संस्कृति त्यसैले गर्दाखेरि हाम्रो यो वेशभूषा लगाएको हो नानी।
आज उभौली पर्व भएर हो।
हो,
प्रत्येक वर्ष हुन्छ यस्तो?
प्रत्येक वर्ष
यो गर्यो भने के फल प्राप्त हुन्छ भन्ने मान्यता छ।
यो सबै कुरो उयो हुन्छ। अब धान मकै कोदो के कसो हुन्छ भनेर धामीले हेर्छ, के कसो हुन्छ त यहाँ भन्दाखेरि अब हावाहुरीले लान्छ भन आउनेछ भने हावाहुरीले यसपालि हाम्रो नाली बाली नाली केही हुँदैन भन्ने हुन्छ। यहाँ धामीले कचुर हान्छ अनि त्यस्तो गर्छ के। र यो उधौली उभौली चाहिँ हामीले पक्का गर्नै पर्छ।
उभौली किराँत जातिको विशेष पर्व उभौली पर्वको अवसरमा सांस्कृतिक झाँकी तथा सांस्कृतिक कार्यक्रम भइरहेको छ। यो बीचमा पछाडि जुन दृश्यमा देखिएको छ ती भाइ बहिनी जो स्कुल ड्रेसमा छन् ती भाइ बहिनीहरू पनि यो किराँती नाच नाचिरहेका छन्, केहीलाई सिकाउने प्रयास पनि गरिरहेका छन्। एकजना चेली हुनुहुन्छ, चट्ट गुन्यो चोलीमा सजिनु भएको छ। हामी उहाँसँग केही प्रश्न गर्नेछौँ। तपाईँ यो चिटिक्क गुन्यो चोलीमा सजिरहनु भएको छ, आज किन सजिनु भएको?
यो चाहिँ हाम्रो कस्तो भने किराँत राईहरूको चाहिँ उभौली उधौली भन्ने हुन्छ होइन। अनि यो उभौली चाहिँ कस्तो हो भने तराईबाट पहाडतिर चराचुरुङ्गी जाने भन्ने त्यो हिसाबले चाहिँ अनि 15 दिनसम्म मनाउने हो। पूर्णे के अरे यो वैशाख पूर्णेदेखि 15 दिनसम्म मनाउने भएकोले अनि अब हाम्रो यो अब कला संस्कृतिलाई जगेर्ना गरौँ भन्ने हिसाबले त्यो हिसाबले चाहिँ हामीले अहिले यत्रो यो मनाइरहेको हो।
प्रत्येक वर्ष हुन्छ यो?
हजुर, प्रत्येक वर्ष। अब अस्ति चाहिँ कोभिडको कारणले भएन, अहिले चाहिँ प्रत्येक वर्ष हुन्छ।
कला र संस्कृतिको कुरा गर्ने हो भने नेपाल सबैभन्दा माथि रहेको छ। हाम्रा चाडपर्वहरूले छुट्टै किसिमको रौनक दिने गरेका छन्। यसमाथि पनि किराँत जातिको यो जुन पर्व भइरहेको छ यसले अर्कै अद्भुत कलाको प्रस्तुत गरेको जस्तो महसुस हामीलाई भइरहेको छ। धरानको दृश्य हो यो। यो दृश्य हेरिसकेपछि जो कसैको पनि मन रमाउँछ, जो कसैको पनि मनमोहक हुने दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। साँच्चीकै यो निकै नै राम्रो छ। केटाहरू, छोरा मान्छे, पुरुषहरू जो दौरा सुरुवालमा सजिएका छन् भने छोरी चेलीहरू चाहिँ गुन्यो र चोलीमा चिटिक्क सजिएको हामीले दृश्यमा देख्न सक्छौँ। बाजा गाजा सहितको यो दृश्यले निकै नै मन लोभ्याएको छ।
धन्यवाद।
अब यो जुन धरानमा आज यो नाच भइरहेको छ आफैमा मनमोहक छ। यो खास के किन भइरहेछ? यो किराँत जातिको यो पर्वको विशेषता के हो?
आज हाम्रो यो सम्पूर्ण किराँत राईहरूको महान चाड साकेला उभौलीको पावन अवसर हामीले मनाइरहेछौँ। हामी किराँतीहरू भनेको मूलवासी, हामी परम्परा पहिला हामी भूमिपुत्र, हामी यो प्राकृतिक पूजक, हामी आफ्नो पुर्खाहरूलाई सम्झिन्छौँ, पुर्खालाई पुज्छौँ, हामी आफ्नो तीन चोलालाई पुज्छौँ। अनि हामीले त्यसैको उपलक्ष्य हामीले हाम्रो मौलिक चाड, हाम्रो परम्परालाई हामीले मनाउन भव्यता र सभ्यताको साथलाई हामीले मौलिक चाडलाई हाम्रो नाच, हाम्रो साकेला नाच गरेर हामीले
यो प्रत्येक वर्ष हुन्छ?
यो प्रत्येक वर्ष हुन्छ।
किराँत जातिहरूले विशेष गरी आफ्नो बाली नाली राम्रो होस् भन्ने परम्पराका साथमा चलिआएको परम्परालाई रक्षा गर्दै पुस्ताहरूले चलाएको सांस्कृतिक परम्पराको मान सम्मान गर्दै यो परम्पराको संरक्षण गर्दै जुन कार्यक्रम आज उभौली पर्वको अवसरमा सांस्कृतिक कार्यक्रम, सांस्कृतिक झाँकी गरिरहेका छन्, यसले साँच्चीकै सम्पूर्ण आफ्नो कला र संस्कृति मान्नेहरूलाई एउटा गजबको सन्देश दिएको छ।